त्यताबाट धेरै दुख्छ नि, करी हड्डी खिएको छ अनि नसा चेपेको छ भन्छ। तर म उहाँलाई केही भन्दिनँ, उहाँको पनि ड्युटी हो। अब उहाँलाई पनि धन्यवाद छ। अब
यति बेला म चाबेलबाट ठ्याक्कै अपोजिट गोपीकृष्ण हल साइडमा रहेको छु र विशेष गरी यहाँ दृश्यमा तपाईँले देखिरहनु भएको छ एकजना आमा जो ठेलागाडामा तरकारी बेच्दै एकदमै व्यस्त अवस्थामा हुनुहुन्छ। आजभन्दा केही दिन अगाडि सामाजिक सञ्जालमा उहाँको एउटा भिडियो सामग्री भाइरल बनेको थियो। प्रहरीले काम गरिरहँदा ठेलागाडामा साग बेचिरहेको अवस्थामा प्रहरीले ढककाटा फालिदिएको भन्दै रुँदै कराउँदै मिडिया समक्ष आइपुगेकी आमाको दुःख अनि पीडा देखेपछि धेरै दर्शकहरूले जिज्ञासा अनि गुनासो व्यक्त गर्नुभएको थियो। दर्शकहरूले हेर्दा, तपाईँ हामीले हेर्दा पनि हाम्रो आँखा नरसाएको भने पक्कै होइन। वृद्ध आमाले लकडाउनको समयमा साग बेचेर ज्यान पाल्नुपर्ने माग गर्दै बेचिरहेको बेलामा पनि ढक काँटा फालिदिएकै कारण प्रहरीले दमन गरेको भनेर रुँदै कराउँदै आउनुभएको थियो। हुन त प्रहरीलाई पनि बाध्यता थियो, कोरोना भाइरस कोभिड-19लाई नियन्त्रण गर्नका लागि राज्यले गरेको लकडाउनको व्यवस्था पालना गर्नुपर्ने भन्ने प्रहरीको माथिको आदेश मान्नुपर्ने बाध्यता त हामीले बुझेकै थियौँ। तर त्यसै समयमा पनि दुखीहरूको, पीडितहरूको अनि गरिबहरूको पेटमा लात हानेर भित्र बसाइराख्न पक्कै पनि नमिल्ने भन्दै ती आमाले सडकमा ठेलागाडा लिएर तरकारी बेच्न थाल्दै गर्दा प्रहरीले ढक काँटा फालिदिएको समाचार भाइरल बनेको थियो। आज त्यही ढक काँटा फालेकै कारण यी आमा चर्चित भएकी छिन्। कयौँ दिन भोकै सुतेको छु मैले, धेरै दुःख गरेँ, मैले धेरै दुःखहरू पिसाउने ठाउँ खोजेँ, तर कसैले मेरा दुःख सुन्दै सुनेनन्। म ती प्रहरीलाई धन्यवाद दिन चाहन्छु भन्दै आमा रुँदै भन्नुहुन्छ, ती प्रहरीले ढक फालेकै कारण आज मलाई संसारले चिनेको छ, धेरै दर्शकहरूले मलाई सपोर्ट गरिदिनु भएको छ। आमा, हामी पनि तपाईँकै छोरा जस्तै हौँ, हामी पनि तपाईँकै छोरी जस्तै हौँ, हामी सहयोग गर्छौँ, सपोर्ट गर्छौँ, बिन्ती छ नाइ नभन्नुहोला। धेरै दर्शकहरूले यसरी जिज्ञासा गुनासो पोखेर आफ्नै आमालाई जसरी माया गरेर सपोर्ट गर्दा आमा धन्य भएकी छिन्। यति बेला ठेलागाडामा व्यापार पनि बढेको छ। हामीले सोध्यौँ, आमा आजभोलि तपाईँलाई दर्शकले चिन्ने भएपछि त धेरैले यहीँबाट सामान किन्नुहुन्छ होला है भन्दै गर्दा आमाले खुसी भएर भन्नुभयो, हो बाबु, आजभोलि मेरो ठेलागाडामा व्यापार बढेको छ। पक्कै पनि यो समाचार सुन्दै गर्दा हामी पनि खुसी छौँ। आमालाई केही सपोर्ट सहयोग गर्नका लागि हामीले यो भिडियो सामग्री बनाएका छौँ। यदि यहाँले पनि सपोर्ट अनि सहयोग गर्न चाहनुहुन्छ भने कृपया हाम्रो डिस्क्रिप्सनमा दिएको नम्बरमा फोन गर्नुहोला, स्क्रिनमा दिएको नम्बरमा फोन गर्न सक्नुहुनेछ। हामी त्यो आमालाई तपाईँले गर्नुभएको सपोर्ट अनि सहयोग निर्धक्क सही ठाउँमा पुग्ने गरी पुर्याउनेछौँ र देखाउनेछौँ तपाईँले गर्नुभएको सहयोग आमाले पाउनु भएको पनि। त्यसैले म अनुरोध गर्न चाहन्छु, यसै गरी ठेलामा तरकारी बेच्दै जाँदा हामीले अलिकति यहाँ सहयोगी दाताहरू, सहयोग गर्ने सहयोगी मनहरू पनि आएर सहयोग गरेको दृश्य पनि कैद गरेका छौँ। यहाँहरूले भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। धन्यवाद।
त्यताबाट टिपिसकेपछि अब धेरै त्यही सरहरूसँग धेरै बेर कुरा गरिसकेपछि अनि मलाई अनि त्यो कानपुर, काभ्रे, काभ्रे कानपुर, हजुर, हिमाल।
तपाईँको घर चाहिँ कुन ठाउँ रे? हजुर, काभ्रे पलाञ्चोक, कानपुर भन्ने ठाउँ। यहाँ चाहिँ को को बस्नुहुन्छ खास?
म र छोरा छोरी बुढो। पहिला त म एक्लै थिएँ, अहिले त बुढो
उहाँ चाहिँ कहाँ हुनुहुन्छ अहिले चाहिँ?
बुढो गाडी भर्खर साग बेच्ने।
ए, उहाँ पनि साग बेच्नुहुन्छ।
हजुर
तपाईँको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको थियो फेसबुकमा, होइन?
हजुर।
के भएको थियो त्यो दिन चाहिँ अलिकति थोरै सम्झाइदिनु न।
त्यो दिन पुलिसले ढग लगेको थियो, अनि मैले उसलाई नलग्नुहोस्, मलाई मेरो पेसै यही हो, मेरो कमाइ खाने नै यही हो, अब मैले बच्चा पढाउनु सक्दिनँ, बच्चाको बुढो उपचार गर्न सक्दिनँ, म आफूले नै औषधि खान्छ, नगर्नु भनेको, अनि मान्नु भएन। अनि त्यही कारणले मेरो त्यस्तै भयो। अब उहाँले गर्दै सबैले चिन्नुभयो, अहिलेसम्म दुःख पाउँदा कसैले चिन्नुभएको थिएन। मैले दुःखै गरेर अर्काको नोकर गरेँ, पाइनँ। अनि मैले यस्तै व्यवसाय गरेर खाँदाखेरि अब पाएँ, अब बच्चा पढाउन सकेँ।
छोराछोरी हुनुहुन्न? छोराहरू कति वर्षको हुनुहुन्छ उहाँहरू?
छोरा एउटा छोरी एउटा छ। छोरी 15, छोरा 11।
भनेपछि सानसानै हुनुभयो होइन?
हजुर।
घरमा चाहिँ को को हुनुहुन्छ उता चाहिँ गाउँमा चाहिँ?
गाउँमा दाजुहरू, जेठाजु जेठानी।
गाउँमा राम्रो छ कि छैन त यहाँको?
हामीलाई त थाहा छैन, पहिला त अब बोल्नुहुन्न थियो, अहिले त सबैले माया गर्नुहुन्छ।
पहिला चाहिँ के भन्नुहुन्थ्यो?
बुढोले अब तेरो सम्पत्ति सिद्धायो भन्नुहुन्थ्यो, तिम्रो सम्पत्ति त सिद्धायो भन्नुहुन्थ्यो।
हजुर, श्रीमानले सिद्ध्याउनु भएको हो र
हो, गाडी पल्टेर।
गाडी पल्टेर?
हजुर, होइन, गाडी पल्टेको कात्तिकैमा।
त्यस्तो जाँड रक्सी खाएर त होइन? आमालाई एकदमै पछिल्लो समय हामीले धेरै दुःखी भएको, रुँदै गरेको, चाहिँ आफ्नो काम गरी खान पाउने माग गरेको त्यो देखेका थियौँ हामीले, होइन?
हजुर,
धेरै दुःख गर्नुभयो जीवनमा,
जीवनमा लास्टै दुःख, यहीँको दादाहरूलाई थाहा छ सबै, मैले लास्टै दुःख।
के के गर्नुभयो?
6 मुठा साग ल्याएर बेचेँ, अनि म अर्काको नोकर गर्दा खान पनि दिएन।
यता हेरेर भन्नु।
अनि अनि पछि
के के काम गर्नुहुन्थ्यो सुरुमा काठमाडौँ आउँदा? के गर्नुभयो आमा?
मैले कैलाश बोर्डिङ स्कुलमा मैले पढाएको होइन, क्लास बढार्ने, सफाइ गर्ने।
पढाउनुहुन्थ्यो? ए, कक्षा कोठा सफा गर्नुहुन्थ्यो।
हजुर।
साग बेच्न थाल्नुभएको चाहिँ कति भयो? ठ्याक्कै यता हेरेर भनिदिनु।
7 पुगेर 8 वर्ष लाग्यो।
8 वर्ष भयो।
हजुर।
अब चाहिँ कसरी चल्छ होला जीवन? त्यस पछाडि सहयोगहरू तपाईँलाई केही भयो?
सहयोगहरू दिन्छु चाहिँ भन्नुभएको छ। अनि एकजना अमेरिकाले दाइले चाहिँ यहीँ भर्खर 7,000 हालिदिनु भएको रहेछ, यहीँ छ।
ए,
अब हस्पिटल छिटै जाऊ, मुटुमा देखाऊ भन्नुभएको छ।
कति वर्षको हुनुभयो आमा?
म 39।
हजुर, 39 वर्ष हुनुभयो।
हजुर
गाडी चलाउनुहुन्थ्यो हो तपाईँको श्रीमान?
हजुर
गाडी एक्सिडेन्ट भएर चाहिँ भएभरको पैसा सकिएको। यो अहिले लकडाउनले गर्दा धेरै असर परेको हो झन् हजुरहरूलाई।
हजुर। सर दादाहरूले दिसिन्छ मलाई माया गर्नुहुन्छ।
हिँड्न दिन्छ नि त यो टोलमा चाहिँ।
यही टोलवासीले गरेरै मैले बच्चालाई पढाएँ। अब छोरा सानो थियो, छोरी अलि बोल्दिनँ, ऊ अलि उसको दिमाग अलिक ऊ छ, कमजोरी छ। अनि मैले सरकारले अलिकति उसलाई दिन्छ कि सहयोग भन्ने मलाई माग छ होइन। अब गाउँबाट भन्नुभएको छ आऊ शनिबार भन्नुभएको छ। हस्पिटल जानु, शनिबार त मेरो हस्पिटल जानु पनि पर्छ। अनि मलाई खोइ केही थाहा नै छैन।
के भएको छ हजुरलाई चाहिँ?
पहिला त अपरेसन गरे हो, त्यताबाट धेरै दुख्छ नि, करी हड्डी खिएको छ अनि नसा चेपेको छ भन्छ।
भनेपछि कसैले अब यो लकडाउनमा टोल छिमेकमा हिँड्दाखेरि चाहिँ कोरोनाको डर छ अथवा यो बेला चाहिँ नहिँड भनेर चाहिँ भन्नुभएको छैन?
भन्नु भएन दादाहरू, कसैले भन्नु भएन। ऊ घरमा मात्रै बसेको ठाउँमा चाहिँ साग बेच्ने भए कोठा सर भन्नुभयो, अरूले भन्नुभएको छैन।
घरमा चाहिँ बच्चाहरू चाहिँ के गर्छन् यति बेला?
कोठामा सुतिरहन्छन्, टिभी हेर्छन्।
अनि हजुरको ढक फाल्ने पुलिसलाई के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँलाई धन्यवाद छ, मेरो उहाँले गर्दै सबैले चिन्नुभयो। म दुखी थिएँ, अहिले अलिअलि सहयोग भए पनि पाएकी छु। उहाँले गर्दा हो। उहाँले त्यतिखेर आउनुभएको छैन।
पछि उहाँलाई उहाँ पनि भेट्न आउनुभयो,
अनि अस्ति हनुमान ढोकाबाट चाहिँ आउनुभएको थियो।
के भन्नुभयो?
के हो नाम पुलिसको भनेर मलाई थाहा छैन भने। उहाँलाई धन्यवाद छ, किनभने मैले यत्रो 17 वर्ष कति नखाएर कति एउटा लुगा पनि लाउन नपाउने अवस्था थियो। अनि उहाँले गर्दै सबैले चिन्नुभयो।
आमा भर्खर एकदमै आँखाभरि आँसु राख्नु भएको छ आमाले। पक्कै पनि धेरै दुःख आमाले भोग्नु भएको छ यो जीवनमा। जति दुःख भए पनि जीवन जिउनु पर्ने बाध्यता आमालाई धेरै समस्याका बावजुद आमाले चाहिँ यसरी दुःख गरेर यो उमेरमा खाइराख्दाखेरि पनि प्रहरीबाट अलिकति दमन भयो भन्नुहुन्थ्यो।
तर म उहाँलाई केही भन्दिनँ, उहाँको पनि ड्युटी हो। अब उहाँलाई पनि धन्यवाद छ। अब उहाँले गर्दै मेरो संसार यहाँदेखि विदेशसम्मको मान्छेले चिने, उहाँलाई नै म धन्यवाद दिन चाहन्छु। केही भन्दिनँ,
पछि उहाँ चाहिँ भेट्न आउनु भएको छैन त्यसो भए।
आउनु भएको छैन
अब त्यस्तो समस्या नपर्नको लागि सरकारलाई के भन्नुहुन्छ त?
भन्दिनँ। अब हाम्रै लागि सरकारले पनि लकडाउन छ भन्नुभयो, तर आएको सामानहरू धनीहरूले खाए, हामी गरिबले पाएनौँ। त्यस्तो गरेर सरहरूको हात गरिबको उसमा नपरोस्। अब जुन अब सरकारले दिएको सामान गरिबले नि खान पाओस्। म जस्तो दुखी धेरै छन् होला, तर मलाई पर्दा मलाई मात्रै जस्तो लाग्छ, त्यस्तो म जस्तो अरू पनि होलान् जस्तो लाग्छ मलाई चाहिँ।
पक्कै पनि दुःख गरिराख्नु भएको छ। साग लिन चाहिँ कहाँ जानुहुन्छ तपाईँ?
मूलपानी।
मूलपानीबाट ल्याउनुहुन्छ? एक्लै हो घरमा काम गर्ने तपाईँ अहिले चाहिँ?
हजुर
आफैले धान्नु भएको छ घर खर्च?
हजुर।
के भन्नुहुन्छ अन्त्यमा? यो लकडाउन छ, विशेष गरी तपाईँलाई सहयोग गर्ने सहयोगी दाताहरूलाई के भन्नुहुन्छ?
सबैलाई धन्यवाद भन्छु। मैले अब जीवनमा धेरै दुःख पाएको थिएँ, अब कोही दिन बाद मेरो पनि दिन आउँदो रहेछ। उहाँले गर्दै अब पुलिस उनले म्यामले गर्दै मैले सबैले मलाई चिन्न पाएँ, उहाँलाई नै म धन्यवाद दिन्छु। अरू म के भन्नु, मैले अब
गाउँघरबाट फोन आएको छैन तपाईँलाई अहिले तपाईँ भाइरल भएपछि?
छैन। सबैलाई अब उसले सहयोग पाएँ भनेर अब दाईहरू सबैलाई ऊ होला। मलाई कसैले फोन गर्दैन। पछि मैले बुढोलाई बिरामी हुँदाखेरि फोन गर्दा मेरो फोन स्विच अफ गर्नुहुन्थ्यो। अनि अब रिसाएको जोकमा अब त्यो बेला पहिला पहिला के के भन्यो होला, मर्दा पनि चाहिँदैन भने नि त मैले पनि अब लास बाटो हिँड्नेले लग्यो। अब टिचिङ हस्पिटल पुऱ्याउँदाखेरि लासै थियो बुढोलाई, अनि छोप छ नि त अहिले पनि
स्वप्न व्यथा छ?
छ। त्यही गाडी पल्टेर 2 वर्ष चाहिँ भएन, 2 वर्षपछि भयो। जान्छु दादा आउनु।
समय दिनुभयो, धेरै धेरै धन्यवाद आमा। पिर नगर्नु होला है त। हस्, thank you.
साग लिन आइस ल। मैले हजुर म साग लिन जान लागेको। झोला आइस अझ ओखालेन जम्मा 35 मुठा तोरी त ओखाल्नु।
ल ल ल।
अनि त्यो आफूले दिनुपर्ने घरमा सुन्यो, घरमा दिनुपर्ने जति त्यो दिनु, सामानै नपुग्नु भयो। अनि भन्नुहोस् हजुरहरूले के के राख्नु
हजुर के दिने?
सबै अगाडि छ गाडीमा।
दादा हजुरले लगिसक्यो लिस्यो दादा।
होइन, ठिक छ। अहिले उनीहरूले
होइन होइन दिदी अर्को लगिसक्यो।
उहाँहरूलाई दिनु न पहिला।
होइन, अरू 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 पनि उ गरौँ ल।
मैले लैजानु खोजेँ होइन।
यो फुल हाल्ने यो
अर्को ठुलो प्लास्टिक छ नि उ त्यो ग्यारेजमा, त्यो लौ।
अङ्कल कुरा गर्नु अनि
सरस्वती, सुन न, एकछिन हामीलाई 5 मिनट समय दियो, अनि हामी धेरै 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 बेर भयो क्या।
नानु कुरा गर्नु न, उता कुरा गर्नु।
मलाई हिसाब गर्दा
पैसा उता उता भाइ, तिमी पैसा लिँदै हेर।
म यहाँ उ गर्छु, आफू उता गएर बस्छ त।
तपाईँ पैसा लिइदिनु न। सरस्वती, तिमी यता आउने, आउने।
यहाँनिर आउनु न अङ्कल।
हामी चाहिँ नि मैनाली समाजबाट आएको। हिजो तिम्रो त्यो पत्रिकामा देखेपछि अनि त्यहाँबाट खोज उ गरेर पत्रिका जसले नोटिस गरेको हो उहाँहरूलाई उ गरेर अनि केही नयाँ नयाँ पत्रिकाको साथी हाम्रो उहाँ पनि आउनु भएको छ होइन।
नयाँ पत्रिकाको
अनि त्यही गरेर तपाईँलाई अहिले खोज्दाखेरि चाहिँ 4 बजे भनेको थियो। अब तपाईँहरू आफ्नो पेसामा कहाँ जानुभएको रहेछ। अब तपाईँलाई पत्रिकाले झन्डै झन्डै 37 लाख श्रमिकको नेतृत्वको आवाजको नेतृत्व गर्ने महिलाको रूपमा दर्शाएर जुन ऊ गरे, त्यसैको सन्दर्भमा चाहिँ हामी अब केही अलिकति सहयोग तपाईँलाई पनि दिउँ। यो समाजको खालि यो के हो भने माया मात्रै हो। अब परिश्रम र श्रम गरेर त आफैले खाने हो। अब अलिकति परिस्थितिले गर्दाखेरि तपाईँलाई अलि अप्ठ्यारो भएर रहेछ होइन। त्यस कारण चाहिँ नि समाजको उहाँ चाहिँ नि महिला विभागको प्रमुख हो हरिप्रिया मैनाली होइन।
अरू भएको छ, गइहाल्छ नि, अरू गइहाल्छ नि, गइहाल्छ नि।
उहाँ चाहिँ अध्यक्ष
म समूह मैनाली हो, उहाँ केशव मैनाली हो, उहाँ नारायण मैनाली हो उता अनि
उहाँ कुमार
कुन समाजको भन्नुभयो हजुरहरू?
उहाँ मैनाली हो।
मैनाली समाजको
त्यसरी तपाईँलाई चाहिँ नि
अनि हामी चाहिँ मैनाली समाजको महिला ग्रुप, उहाँ चाहिँ अध्यक्ष।
अलिकति तपाईँलाई चाहिँ नि सहयोग गरौँ र तपाईँहरूको के रहेछ दुःख बुझौँ भनेर आएको हो। अब यो चाहिँ अलिकति लिइदिनु होला। र जुन पत्रिकाले तपाईँहरूलाई नेतृत्व गराएको छ 37 लाख चान्चुन श्रमिकको भनेको छ, आफ्नो श्रमलाई एउटा इज्जतपूर्वक एउटा सम्मानपूर्वक पेसा ठानेर तपाईँहरूको उत्तरोत्तर प्रगति होस्, त्यो शुभकामना दिँदै अहिले तपाईँहरूसँग बिदा हुन्छु है त।
हामी चाहिँ मैनाली समाजको हामी महिला ग्रुप, उहाँ चाहिँ हाम्रो सदस्य
उहाँहरूले चाहिँ नि उहाँ महिला हुनुहुँदो रहेछ, उहाँलाई कुनै पनि हालतमा खोजेर के रहेछ भनेर उहाँहरूले घचघच्याएर लिएर आउनु भएको
दिने भनेर हामीले चाहिँ हरेक महिना हरेकजनाले 10-10 रुपियाँ फन्ड रेज गरेर हामीले पैसा जम्मा गरेका छौँ। हामी मैनाली समाजका छोरी बुहारी भान्जीहरूको एउटा समूह छ, त्यो समूहको म चाहिँ अध्यक्ष।
म भन्न चाहन्छु कि आज बिहे गरेर त मेरो 19 वर्ष भयो होइन। अनि कस्तो भने अब मैले कसैलाई जति जति दुःख पाए पनि जति कष्ट पाए पनि मैले कसैलाई भनिनँ।
होइन। ठिक छ, ठिक छ।
अनि जति अहिले
ठिकै छ, तपाईँ पनि मैनालीको बुहारी रहेछ, हामी पनि मैनालीको बुहारी हो। हाम्रो समाजले तपाईँलाई सम्मान गर्न आयो, पछि पनि तपाईँ हामी फेरि भेटघाट गरौँला, सक्दो सहयोग गरौँला, तपाईँ पनि हाम्रो सदस्य बन्नु होला। अब चिनजान पनि भयो, तपाईँको दुःख सुखले गर्दा भेटघाट भयो होइन। अब हामी पनि मैनालीको उहाँ छोरी म बुहारी हो। हामी मैनालीका छोरी बुहारी भान्जीको एउटा समूह छ, हाम्रो 200 जनाको समूह छ। हामीले हरेक महिना एकजनाले 10 रुपियाँ फन्ड रेज गरेर हामीले पैसा अलिकति धेरै नै जम्मा गरेका छौँ।
सहयोग जुटाउनु हुन्छ।
अनि त्यही पैसा हामीले सुख दुःख पाएका छोरी बुहारी भान्जीलाई हामी दिन्छौँ। तपाईँ चाहिँ बुहारी खाले पऱ्यो, म नि बुहारी खाले पऱ्यो, उहाँ छोरी खाले पऱ्यो, हामी दिन आएको है त।
ल ल
ल, हामी चाहिँ छोरी बुहारी भान्जीको अध्यक्ष, म चाहिँ, उहाँ चाहिँ मैनाली समाजको अध्यक्ष, म चाहिँ छोरी बुहारी समूहको अध्यक्ष, म चाहिँ बुहारी, उहाँ चाहिँ छोरी।
ल, अहिले तपाईँसँग हामी छुट्यौँ है। तपाईँसँग।
धन्यवाद छ मेरो लागि यतिखेरसम्म कुर्नुभयो होइन। अहिलेसम्म त मैले कसैलाई जति दुःख पीडा भोगे पनि मैले भनेको थिइनँ।
होइन, ठिक छ। अब नि हाम्रो समूह महिला छोरी बुहारी समूहमा आउनु होइन, हामीले सहयोग गरौँला। अहिले बल्ल चिनजान भयो, अब सुख दुःखले गर्दा नै चिनजान हुन्छ, यता बिहा व्रतले चिनजान, यता सुख दुःखले चिनजान हो। अहिले सुख दुःखले चिनजान भयो, ठिकै छ है त। म चाहिँ हरिप्रिया पाण्डे मैनाली। लागौँ त।
कस्तो भयो यो भिडियो उहाँको सामाजिक सञ्जालमा हेरेरै आउनुभयो होला सायद?
सञ्जालमा हेरिरहेको बाबु, हामी पनि, म पनि मैनालीको बुहारी हो होइन।
अब म गाडामा राख्छु है त।
अनि अब यो पनि मैनालीको बुहारी।
आज म ढिला आएँ है।
अनि हाम्रो चाहिँ छोरी बुहारीहरूको समूह छ, हाम्रो 200 जना सदस्य छन्।
ल राख्नु तपाईँको काम
हामीले एक महिनामा एकजनाले 10 रुपियाँ जम्मा गरेर हामीसँग थुप्रै पैसा छ। छोरी बुहारी भान्जीको मात्रै राख्छ, हामी अरूको लिँदैन। त्यही म चाहिँ अध्यक्ष भयो।
एकदम यहाँहरूलाई धेरै धेरै धन्यवाद है त।
हामीलाई यही नयाँ पत्रिकाले भनेर थाहा पाएको, नभन्दा त्योभन्दा पहिला थाहा थिएन। त्यही एउटा यो कसको हो? यो हो,
हजुर
दाइ, व्यापार बढेको हो पहिलाको भन्दा दाइ?
यो साग कसको हो भाइ?
होइन, घटी व्यापार त केही पनि होइन। यो गाडी भरि ल्याउँथेँ पहिला त होइन, अहिले त खाने म अहिले उ गर्छु है त, यसको 80 रुपियाँ हो।
भाइ कति हो? मैले पनि 100 रुपियाँ दिएको
हजुर म अहिले चेन्ज छैन। पहिला यो गाडी भरि ल्याउँदाखेरि पनि यहाँ ऊ हुन्थ्यो होइन, अहिले त अब खाने मान्छे पनि हुनुहुन्न होइन। अनि त्यो भएर पहिला त हामी यहाँ 2 बजे ठ्याक्क आउँथ्यौँ, 2 बजीदेखि बेलुका 7 बजीसम्म यत्तिकै फुर्सदै हुँदैन थियो।
साग दिनु उयो
राम्रै व्यापार हुन्थ्यो पहिला।
पहिला ठिकै खानलाई पुग्थ्यो भनौँ न।
खान बस्न औषधिलाई
सरस्वती बहिनी, अब हामी अहिले गयौँ होइन, तपाईँलाई पनि हामी सदस्य बनाउँछ पछि हो।
अरू केही तरकारी लिनुहुन्छ? लौका सौका केही छ भने?
लौका छ होइन, घिरौँला छ, करेला छ। अनि अहिले चाहिँ त्यस्तो ऊ होइन, जो उही गरिरहेको काम गरिराखेको मात्रै, त्यस्तो व्यापार बढ्या चाहिँ होइन।
होइन कति भन्नु न।
ल
पहिला 2 बजीदेखि आउँदाखेरि ऊ हुन्थ्यो, पहिला अब अलि राम्रै ठिकै हुन्थ्यो भनौँ न। अहिले चाहिँ त्यस्तो पहिला जस्तो छैन।
बाबा यो चाहिँ 5 भयो, 100मा मात्रै दिन्छु है। हजुर 70।
यो लौका कतिको रहेछ अरे बाबु?
हजुर 105 भयो, 100 मात्रै दिनु न, 40 रुपियाँ
हजुर 105 भयो, 100 दिन्छु होला। 40।
के भन्नुहुन्छ आमा, अहिले अब पछिल्लो समय एकदम चर्चामा पनि हुनुहुन्छ, एउटा दुःख पीडा होइन गरी खाना पाउनुपर्छ भन्ने हिसाबले तपाईँले गर्दा धेरै श्रमिकहरूलाई हेर्ने दृष्टिकोण पनि फरक भएको छ, सहयोगहरू आइराख्दा के भन्नुहुन्छ?
चेन्ज गर्दैन दिनु।
म सबैलाई धन्यवाद गर्छु। मलाई अब सबैले त्यही अब म्यामले गर्दा सबैले चिन्नुभयो होइन। अहिलेसम्म मैले दुःख पाउँदा मलाई यही गाउँको यही टोलवासीहरूले नै गर्दाखेरि मैले बच्चा पढाएर खानालाई पुगेको थियो।
हजुरको त्यही लौका एउटा 60 रहेछ।
अब सबैले गर्दाखेरि मेरो पनि केही उद्धार हुन्छ कि भन्ने मलाई, र दुईवटा छोराछोरी राम्रोसँग पढाउन पाऊँ भन्ने आशा छ। त्यति हो, अरू केही पनि छैन।
पीड अहिले खुसी हुनुहुन्छ त्यसो भए?
बच्चालाई मैले हजुर खुसी छु। बच्चाहरूलाई पढाउन पनि मलाई धौधौ थियो, अनि तर स्कुलमा पनि म्यामहरूले त माया गर्नुहुन्थ्यो, बच्चा तिमीलाई अलिकति छुट गर्छु भन्नुहुन्थ्यो। अनि सरस्वती स्कुलको म्यामले त धेरै माया गर्नुहुन्थ्यो। अनि जब त
अहिले त्यो तपाईँलाई भाइरल जुन प्रहरीको कारणले गर्दा भाइरल हुनुभयो, त्यो प्रहरीलाई तरकारी लगेर दिन मन छैन अहिले?
होइन आइसिन्छ भने म दिन्छु नि, मेरो त त्यसै त्यस्तै हो,
होइन, अब प्रहरीको भ्यानले चाहिँ अब तरकारी किन्न उहाँहरू आउनुहुन्छ होइन, हामी चाहिँ प्रहरी लगाएर भनेर भाग्छौँ, तर उहाँहरूले चाहिँ हाम्रो ताजा आउँछ भनेर रोकिकन अगाडि आएर किनेर लैजानुहुन्छ।
लानुहुन्छ।
त्यस्तो धेरैचोटि ढक त धेरैचोटि फालिएको छ होला तपाईँको,
दुई पटक ऊ भएको छ होइन, दुई पटक त्यो एकचोटि काँटा नै त्यो भाँचिदिएर उ गरिदिनु भयो, एकचोटि त्यो ढकहरू लिएर उ गरेर जानुभयो, एकचोटि गाडा लडाइदिएर भाँचिदिनु भयो।
कति दुईपल्ट?
त्यति।
ल राम्रोसँग काम गर्नु, नपिर नगर्नु, यो जीवनमै हुन्छ हरेक कुरा जे लेखेको छ होइन।
त्यो त अब समयले जता उ गर्छ डोराउनु छ त्यो डोराउनु नै पर्यो होइन जस्तो। अनि त्यहाँबाट अब
दिनमा कति जति कमाइ हुन्छ यहाँ?
हाम्रो अब दुईजनाले गरेर 700-800, 700-800 भनेपछि 1500सम्म बच्छ भनौँ न, दुईजनाले उ गरेर होइन।
गाडी पनि आफ्नै हो?
उहाँलाई सोध न, उहाँलाई सोध, उहाँलाई सन्देश लिनुहुन्छ साग।
गाडी आफ्नै हो किस्तामा लिएको होइन।
भिडियो हेर्नुभयो? हेर्नुभयो? त्यो अलि मन छोएन त्यो भिडियोले?
मन छोएन भन्दा पनि हामी उहाँलाई दया गरेर उहाँकैमा सब्जी किन हामी कति टाढा टाढादेखि उहाँहरूलाई नि होस् भनेर आइरहेछौँ।
7-8 वर्षै भइसक्यो यहाँ गरेको।
हेर्दाको कुरै छैन नि, हामी उहाँहरूलाई गरि नै रहेको छौँ नि।
गरिराख्नु भएको छ।
त्यो पो हो त ठुलो कुरो त, हेर्नु ठुलो कुरो होइन।
सधैँ यहीँ किन्नुहुन्छ?
सधैँ यहीँ किन्छौँ, उसले ल्याएको नभए मात्रै अन्त जाने हो।
होइन, सधैँ सधैँ भन्दा नि अहिले चाहिँ अलिकति प्रहरीले उहाँको ढक फालिदिएपछि गरी खाने मान्छेहरूले गरी खानु नपाउँदाखेरि उहाँको जुन आँसु बोलिरहेको छ नि, त्यसले गर्दा चाहिँ कता कता अब धेरै हुनुहुन्छ होला यस्तो मान्छे त होइन? कस्तो खालको हुँदो रहेछ त्यो मनमा चाहिँ, हो दुःख पनि रहेछ है भन्ने त्यस्तो लाग्यो।
होइन, त्यो कुरालाई चाहिँ म के भन्छु भने नि सर, त्यो कुरालाई चाहिँ उहाँलाई मात्रै नभएर हामी सबै पीडित छौँ त्यो कुरामा चाहिँ। उहाँ मात्रै न, हाम्रो पनि व्यापार छ नि त। उहाँको गाडामा भयो, हाम्रो सटरमा 50,000 30,000 15,000 भाडा छ नि त। पीडित हामी सबै त्यो मामलामा चाहिँ। तर जे होस् हाम्रो तुलनामा उहाँले धेरै दुःख गर्नुभएको छ, त्यति मात्रै हो। तर समस्या सबैलाई बराबरी हो। उहाँको मेरो तुलनामा दुःख उहाँले गर्नुभएको छ।
अब सटरमा बस्नेको पनि अब कतितिर कति कति दिन मात्र भाडा तिरेर बस्ने भन्ने समस्या हो।
ल भन्नु, चैतदेखि भाडा तिरेको छैन, एक महिनाको छुट कसैले गर्नुहुने होइन। एक महिनाको मात्रै छुट गर्दै पनि धेरै राहत दिन्थ्यो नि हामीले, त्यो पनि छैन। अब गाउँबाट खेत बेचेर ल्याउने हो कि नहुनेले त्यो पनि के लिएर आउने हो। अब एकदमै समस्यामा छौँ। जस्तै अब हामीले चाहिँ मिडियामा आउनलाई अलिकति हामीलाई अप्ठ्यारो पनि हुन्छ हामी जस्ता मान्छेलाई होइन, तर मार त धेरै परेको छौँ, हामी पनि धेरै परेको छौँ।
पक्कै पनि यो त अहिले त अब ज्यान मात्रै बाँच्न पाए पनि हुन्छ भने जस्तो भयो नि त होइन?
अहिले त ज्यान मात्रै बाँचेर मात्रै भएन, यहाँ घरबेटीले आउँछन् कोठैमा भोक लाग्यो भन्दै, त्यहाँ दिनु चाहिँ के नि, बाँचेर मात्रै भएको छ हामीलाई।
दिनको धेरैचोटि आउनु थाली सताइसक्यो कि के त?
ल सुन्नु न, हामीलाई ज्यान मात्रै बचाउन त एक छाक खाने दुई छाक खाने ठाउँ त्यो एक छाक खाएर पनि बाँचौँला, घरबेटी मान्दैन नि त। समस्या सबैभन्दा ठुलो भाडामा भएको छ क्या यहाँ।
के गर्ने त, के गर्ने त भन्नुहोस् त, तपाईँको सुझाव के त सरकारलाई? यो राज्यले पनि त घाटा
होइन, सरकारलाई त नि सर, जसले जे भने पनि कसैको कुरा सुन्ने होइन, हामीले न्याय पाउने हो, मुखलाई दुःख मात्रै हो यो। के भन्नु हामीले, कसले के गर्नुहुन्छ र?
माग के त, खोल्नु पर्यो भन्ने कुरा हो।
कि तपाईँहरू व्यक्तिगत होइन, तपाईँहरू व्यक्तिगत हिसाबमा सहयोग गर्ने तपाईँ हामीले छुट्टै कुरा छ, सरकारले केही गर्नेवाला छैन, मुखलाई दुःख हो।
खोल्नु पर्यो भन्ने त हो नि।
होइन होइन, अहिले तपाईँको सटर खोल्नको लागि त सरकारले पहल त गर्नै पर्यो नि।
पहल गर्नु पर्यो। अब पसल खोल्ने भन्दा पनि अब खै के हो के हो।
पसल मात्रै खोलेर पनि भएन नि, जम्मै यातायात सुविधा सबै खोल्नु पर्यो, नत्र व्यापारै हुँदो रहेछ अनि।
अहिलेसम्मको भाडा पनि तिर्दिनु पर्यो होला।
अनि त्यही त, अनि
ए बाबा, अहिलेसम्मको भाडा नतिरे पनि कम्तीमा 1-2 महिनाको मात्रै छुट गरे पनि त राहत हुन्थ्यो नि त। हामीलाई थोरै कति पनि राहत भएन क्या।
के को पसल छ हजुरको?
हाम्रो किराना छ।
किराना।
हजुर
किराना त खुल्लै होला नि, खाद्य त।
होइन, किरानामा अब यसो
किराना मात्र अलिक नमिल्ने खालको भनौँ न।
किराना पसललाई त झन् दाउ लाग्यो भन्छन् आजभोलि।
होइन, अब पराग सराग के के पनि छ किरानामा, त्यसले गर्दा अलिकति मान्छेको आँखा लाग्यो क्या।
पक्कै पनि अब पिर नगर्नु, छिटै खुल्छ, हामी सबैजनाको समस्या एउटै हो है।
हजुर, अब हाम्रो पनि समस्या, उहाँको समस्या देख्नुभयो एकदमै खुसी लागेको छ हामीहरूलाई होइन, तर हामी जस्ता सर्वसाधारण पनि धेरै मार्नु परेका छौँ। अब भनेर पनि हजुरहरूले के गर्न सक्नुहुन्छ होला र?
पक्कै पनि सम्बन्धित ठाउँसम्म यो भिडियो पुग्छ, सम्बन्धित निकायले हेर्छ, त्यस पछाडि विकल्पको खोजी त पक्कै गर्ला। जनता बचाउने ठेक्का त सरकारले लिनै पर्यो नि।
हजुर होइन, केही गर्दै त हामीलाई पनि अब अलिकति हौसलै हुन्थ्यो होला।
Thank you समय दिनुभयो।
हस्, पैसा भयो है, अब के
लाने भयो उता चुरोटमा छ।
हँ?
के गर्ला?